मसँग मैले अब न धरौटी राख्न सक्छु, न म त्यति के अरे जरिमाना तिर्न सक्छु। मैले कहाँबाट के गर्ने? यस्तो पनि पूर्वाग्रही राजनीति ड्यामेज गर्ने किसिमको भएला आएको हुनाले भएलाले त मैले मान्नै पर्छ। तर पनि मैले त्यहाँ सर्वोच्च अदालतमा जानको लागि मेरो कुनै हैसियत छैन। मेरो देशभरिमा कुनै जग्गा छैन। आजसम्म मेरो देशभरिमा ब्याङ्कमा ब्यालेन्स छैन। म गाउँमा भाईको घरमा शरणार्थी बस्छु। आजसम्म म डेरामा बसेको छु, डेराको भाडा तिर्न सकेको छैन। तपाईँहरूलाई केही त्यस्तो छ भने म सोध्न सक्नुहुन्छ। विशेष अदालतले मलाई न्याय दिन्छ भनेर मलाई थुनछेक बसमा साधारण तारिकमा 1.5-2 लाख रुपियाँ पैसा धरौटीमा सिम्पलमा चाहिँ यो चाहिँ त्यहाँनिर भएको छ आजभन्दा 5 वर्ष अगाडि। आजसम्म विशेष अदालतले अहिलेसम्म यो तिनवटा एउटै व्यक्तिलाई तिनवटा सजाय बिगो 20 करोड धरौटी के अरे चाहिँ धरौटी के अरे ऊ जरिमाना अनि कैद 9 वर्ष 6 महिना। इतिहासमा पहिलोचोटि विशेष अदालतले यसरी पूर्वाग्रही एउटा चाहिँ मेरो राजनीति मार्ने किसिममा ड्यामेज गर्ने किसिमले यसरी चाहिँ फैसला आएको हुनाले आज तपाईँहरूको माझमा मैले आफ्नो कुराहरू राख्नुपर्छ भनेर मैले पत्रकार सम्मेलन गरेको। आजसम्म मेरो देशभरिमा कुनै जग्गा छैन। आजसम्म मेरो देशभरिमा ब्याङ्कमा ब्यालेन्स छैन। म गाउँमा भाईको घरमा शरणार्थी बस्छु। आजसम्म म डेरामा बसेको छु, डेराको भाडा तिर्न सकेको छैन। त किनभने हिजो तराईको आन्दोलन हुँदै गर्दा चुरे भावर राष्ट्रिय एकता पार्टीले, चुरे भावर प्रदेशले यो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताकोमा जीवनभरि मैले लडाइँ लडिरहेँ। चाहे नाकाबन्दीका कुरा हुँदा लडी, चाहे तराईमा आगो बलेको बेलामा लडी, त्यो राष्ट्रियताको मुद्दामा लडिरहँदाखेरि आज बाह्य शक्ति भित्री शक्ति सबै लाएर मेरो राजनीति पूर्वाग्रह राजनीतिलाई सिद्ध्याउन खोजेको छ। आदरणीय बन्धुहरू, मसँग मैले अब न धरौटी राख्न सक्छु, न म त्यति के अरे जरिमाना तिर्न सक्छु। मैले कहाँबाट के गर्ने? यस्तो पनि पूर्वाग्रही राजनीति ड्यामेज गर्ने किसिमको भएला आएको हुनाले भएलाले त मैले मान्नै पर्छ। तर पनि मैले त्यहाँ सर्वोच्च अदालतमा जानको लागि मेरो कुनै हैसियत छैन। यिनै कुराहरू यसरी पूर्वाग्रही, यसरी राजनीति ड्यामेज एउटा राष्ट्रको ओतप्रोत भएर देश र जनतालाई सेवा गरेर एउटा तराईकोमा एउटा राष्ट्रिय अखण्डताको विषयमा म लडिरहेको एउटा चाहिँ युवा, मैले त त्यहाँबाट कसरी नोक्सान गरी 1,75,000लाई 5.55 गरी, त्यसपछि कार्य समिति विभिन्न मन्त्रालयका सबै साथीहरू के अरे उपसचिवहरू राखेँ, मन्त्री परिषदमा लगी 1.75लाई 5.55 200% बढाउँदा हानि नोक्सानी हुन्छ। यसरी चाहिँ पुरा गरिराखेर मेरो म प्रति गरेको हुनाले मैले यो प्रेस मिट राख्न बाध्य छु। मलाई भोलि आम नेपाली जनताले, आम नागरिकले सबैले घर घरबाट चन्दा आर्थिक सहयोग गरेमा म त्यो निमित्त पाउन सक्छु, नत्र भने मेरो कुनै उपाय छैन। यसरी पूर्वाग्रही राजनीति गरे के अरे चाहिँ फैला आयो, अख्तियार लगायो। यही बिचमा आम मेरा सम्पूर्ण नेपाली जनतालाई पनि बुझाउन चाहन्छु। किन बुझाउन चाहन्छु भने म माथि लगेको धब्बा, म माथि लगेका तिनवटा सजाय निराधार तथ्यविहीन कुनै पारदर्शी भएको हुँदा पनि पूर्वाग्रही सहित मलाई यसरी गरेको हुनाले आज तपाईँहरूमा यो विषयका सबै तपाईँ यो कानुन मौलिक ऐनको कानुनमा तपाईँको यहाँ लेखिएको छ, यसले बेचबिखन गर्न सक्छ, यसले धारा लगाउन सक्छ, यस्तो प्रक्रिया सबै एउटा यहाँ लेखेको छ। यो ऐन संसदले बनाएको ऐन हो। यो ऐनमा मैले टेकेर गरेँ, गल्ती गरेँ। मैले योभन्दा तपाईँको हरेक प्रमाण छ, टुकुचा पर्यटन बोर्ड कार्य समितिले दिएको हरेक फाइलको यहाँनिरसम्म छ। यसको आधारमा मैले अन्याय गरेँ, नोक्सानी गरेँ। त्यो ठेकदारले ठेकदार जसले चाहिँ मैले समाधि अवधि बढाएको, मैले समाधि कसरी भने 10 वर्षदेखि 1,75,000 लागिरहेको थियो, त्यो लागेकोलाई हरेक ठाउँमा ट्रान्सपोर्टिङ गरेर 1.75लाई 5.55 गरेर मन्त्री परिषदले लगे। मैले गल्ती गरेँ। यस्तो पनि भएला, यस्तो चाहिँ आरोप किन लाग्यो भने म एउटा राष्ट्रको लागि, यो जनताको लागि चुरे भावर भएर यो मुलुकलाई जोगाउँदाखेरि मैले 1 रुपियाँ सुको खाएको भए मेरो ब्याङ्क ब्यालेन्स हेरियोस्, मेरो जग्गा हेरियोस्, काहीँ कुनै देशभरिमा अन्तर्राष्ट्रियमा काहीँ रहेछ भने तपाईँहरूले मलाई सजाय दिनुहोस्, तपाईँहरूले लेख्नुहोस्। होइन भने यतिको चाहिँ देशभरिको सुकुम्बासी केही नभएर राष्ट्रियतामा लड्ने मान्छेलाई आज मलाई यसरी चाहिँ राजनीति ड्यामेज गर्न खोजी पूर्वाग्रही गर्दाखेरि तपाईँहरूले यो बिचमा जनताको बिचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको। मेरा कुरा यिनै हुन्। अब मैले योभन्दा बढी भन्न सक्ने अवस्थै छैन। तपाईँहरूलाई केही त्यस्तो छ भने म सोध्न सक्नुहुन्छ।
अरू अरू दिएको चाहिँ कुरा के के छ भनेदेखि कार्य समितिले अनि परिषदको बोर्डले केही भन्छ, तर 49 सालमा पर्यटन बोर्डलाई दिँदाखेरि 99 वर्षमा 5,000 दिँदाखेरि, 5,000मा दिँदाखेरि कार्य समितिले दिएछ। तपाईँ लामाबुचे क्लबलाई 25 वर्षको 5,000मा दिएछ। जति त्यो नाच्ने जति पनि छ त्यो 25 वर्षलाई कार्य समितिले दिएको छ। खुला बजार 15 वर्षलाई कार्य समितिले दिएको छ। फुल बोर्ड पनि राखिएको छैन, तर मैले फुल बोर्ड राखेर मन्त्री परिषदसम्म मैले लगेको छु। हरेक ट्रेन छ। तपाईँ त्यति मात्र होइन, आज तपाईँलाई मैले सुनाउनै पर्ने छ, नेपाल ट्रस्टले गोकर्ण रिसोर्टलाई 6 वर्ष बाँकी हुँदाहुँदै त्यो ट्रस्टले 15 वर्षको लागि भाडामा दिएको छ। सञ्जय कोषले को समितिले काठमाडौँ मललाई 45 वर्षको भाडामा दिएको छ। त्रिभुवन विश्वविद्यालय परिषदले वर्ल्ड ट्रेड सेन्टरलाई 35 वर्षको भाडामा दिएको छ। नेपाल बाल सङ्गठन बोर्डले बृहस्पति स्कुललाई 45 वर्षको भाडामा दिएको छ। उनीहरूको बोर्डको समिति बैठक बसेर यसमा काहीँ सार्वजनिक खरिद ऐन लागेको छैन। यो अहिलेसम्म समाज कल्याण परिषदमा 3 चोटि 2056 सालमा ट्रेन के लगायो, के अरे सार्वजनिक खरिद बोलपत्र आह्वान गर्यो, 4,75,000 भयो। त्यसपछि सक्दिनँ म चलाउँदिनँ भनेर क्यान्सल भयो, छोडिदियो ठेकेदारले। त्यसपछि 58 सालमा फेरि टेन्डर आह्वान भयो, त्यो पनि फेरि 2,28,000 भयो, त्यो पनि चलाउँदैन छोड्यो। 2061 सालमा टेन्डर कबुल भएर 5 वर्ष लाग्यो। तपाईँले एउटा गौण कुरा चाहिँ के छ भने 61 सालमा 1,75,000मा लागेको चिज 66 सालसम्म भयो। 66देखि 69, म 69 जेठ 2 गते मन्त्री भएको, 69सम्म पटक पटक मन्त्रीहरूले म्याद थपे, त्यही 1,75,000मा मैले कार्य समिति त्यो मन्त्रीले म्याद थप्ने 3-3 महिना 6-6 महिना थप्ने त्यही पुरानो रेटलाई। तर 68 सालमा मैले एकदमै खुलाएको छ, 68 सालमा टेन्डर आह्वान भयो, त्यही आयोगले रद्द गर्यो। म 69 जेठमा आएँ, तर जति दिएको ट्रेन, जति दिएको समाज कल्याण ऐनको परिषदको नियम नियमावली, आर्थिक नियमावली सबै टेकेर कार्य समिति फुल बोर्ड 10वटा 9वटा मन्त्रालयका उपसचिव सचिव बसेर मेरै मन्त्रालयका सचिव बालानन्द पौडेल पनि विशेष आमन्त्रणमा हुनुहुन्छ, उहाँले नै प्रस्ताव लगेर मन्त्री परिषद लैजानुपर्छ, 5 वर्षको 15 वर्षको लागि 5,55,000मा दिनुपर्छ भनेर प्रस्ताव लाँदा प्रस्तावमा गइसकेपछि मन्त्री परिषदमा उहाँहरूले के भन्नुभयो भने तपाईँको समाज कल्याण ऐन छ, आर्थिक प्रशासन छ, नियमावली छ, संसदले बनाएको योभन्दा अगाडि दिएका ट्रेन जे छ त्यही अनुसार चाहिँ दिनुहोस् भनेर चाहिँ भनेको उनीहरूले मन्त्री परिषदबाट मन्त्रालय आयो। मन्त्रालय आएपछि कार्य समितिले फुल बोर्डले गरेको निर्णयमा 1.75लाई 5,55,000 मैले कहाँ ट्रान्सफरै गरिनँ, मैले 1,50,000मा 2 लाखमा दिएको हो, 1.5 लाखमा दिएको हो। जो त्यो लिने दिने न काहीँ छ न केही कसैले त्यहाँनिर काहीँ त्यो बिचमा अँध्यारो कोठामा बसेर मैले मन्त्रीले दिएको होइन। 9वटा मन्त्रालयकादेखि लिएर उपसचिवदेखि लिएर मन्त्रालयका सचिवदेखि लिएर कार्य समितिदेखि लिएर सबै मन्त्री परिषद लाँदाखेरि ममाथि यत्रो अन्याय हुनुपर्ने। आज त्यो पर्यटन बोर्ड अझै 99 वर्ष भने कहिले हो? त्यहाँको सम्पत्ति जति पनि लगाएको छ उहाँले जो सुरुमा त्यो खाल्टो थियो, त्यो खाल्टोमा 15 करोड जति लगानी गरेर बनाएर त्यो चाहिँ उहाँले त्यो सम्पत्ति छ नि अहिले संरचना बन्यो सबै समाज कल्याण प्रसाद स्वामित्व हुनु। अब 4 वर्षपछि 15 करोडको सम्पत्ति समाज कल्याणलाई आउँछ, टिकट काटेर जान पाइन्छ। अहिले पनि गएर बोर्ड हेर्नुहोस्, टिकट काटेर जाइन्छ। तपाईँ त्यहाँ टिकट काटेर 40 रुपियाँको टिकट काटिन्छ, 5 वर्ष बच्चालाई लिँदैन, अपाङ्गलाई लिँदैन, 60 वर्षलाई लिँदैन, 10 बजेदेखि 5 बजी खुल्छ। त्यो ट्रेन 1,75,000बाट 10 वर्षसम्म चल्ला, त्यहाँ कुनै भएन। पर्यटन बोर्डलाई 100 वर्ष दियो 5,000मा, केही भएन। ल्यामाबुचे क्लबलाई 25 वर्ष दियो कार्य समितिले 5,000मा, केही भएन। एउटा कमर्सियल तरकारी बजारभित्र बिहान 3:30 बजेदेखि राति 11 बजेसम्म गर्ने चिजमा त्यसलाई जाँचेर त्यसमा पनि हाम्रै पालामा 9,09,000 चाहिँ पुर्याएको हाम्रै पालामा त्यो भयो कमर्सियल। अहिले त्यो समाज कल्याणभित्रमा मासु पसल खोल्न दिन्छ, डिस्को खोल्न पाइन्छ, त्यहाँ मदिरा बेच्न पाइन्छ, केही पाइँदैन। त्यहाँ चाहिँ मात्रै फोटो खिचाउन हेर्ने रमाइलो गर्ने हो, त्यो विशुद्ध मनोरञ्जन कार्यक्रम हो, तर मनोरञ्जन स्थल हो। त्यसमा अहिलेसम्म किन लाग्यो? 3 चोटि टेन्डर हुँदा रदर किन भयो? 1 लाख 4,75,000मा थियो, 2,28,000 आयो, त्यो पनि 1,75,000मा आएर किन गर्यो? त्यसैलाई ट्रेनलाई त्यसमा के लेखाएको थियो भने सम्झौतामा टेन्डर भएर सम्झौता 25 नम्बर प्रकरणमा के लेखिएको थियो भने दुईटैका आपसी सहमतिमा समायोधि बढाउन सकिन्छ, समावधि बढाउन सकिन्छ। जस्तो गोकर्ण रिसोर्टलाई 6 वर्ष बाँकी हुँदाहुँदै 15 वर्षलाई भाडामा दिन मिल्ने? त्यो समाधि हुँदाहुँदै 3 गुणा मन्त्री परिषदसम्म लगेर फुल बोर्डले गरेको निर्णयलाई म माथि अन्याय हुने? योभन्दा पुरा गरी के हुन सक्छ?
ठेक्का किन नलाउनु भएको छ?
ठेक्का लाउने ट्रेनै थिएन त ठेक्का कसरी लिने? ठेक्का लाउने 2068 म आउनुभन्दा 2068 4/30 ठेक्का टेन्डर भयो, आयोगले टेन्डर रद्द गरे, स्थगित गरे, के हो चुप लाएर बस भने प्रत्येक मन्त्रीहरू आएका छन्, म्याद थपे थपै छन्। अनि मलाई त्यो ठेकेदारले के भन्नु भने मेरो 15 करोड लगानी छ, त्यो 15 करोड लगानीमा मैले कि मलाई फिर्ता दिनुहोस् म छोडिदिन्छु, कि मलाई समयावधि बढाउनुहोस् भनेर निवेदन दिएपछि त्यो कार्य समिति फुल बोर्ड मन्त्री परिषद लानुपर्ने के थियो र मलाई? मैले अँध्यारो कोठामा क्याबिनमा बसेर दिएको हो। अनि नोक्सानीका अब 1.75 5.50 हुँदा 5 वर्षमा 10%, 10 वर्षमा 15% नेपाल राष्ट्रमा इन्फ्याक्ट रेटमा पनि त्यो बढेर दिएको छ। अहिले त्यत्रो चाहिँ उहाँ चाहिँ नोक्सान कोरोना लाग्यो, 2 वर्षसम्म केही भएन, उहाँले घरबाट तिर्नु भएको छ। 40 रुपियाँ टिकट काटेर गएको ठाउँमा अहिले 7.5 देखि 8 लाख रुपियाँ पैसा पर मासिकमा तिर्नुपर्छ, यो वर्षको हो र। अनि त्यतिखेर समाज कल्याणका कर्मचारी आन्दोलित थिए, तलब खान पाएको थिएनन्, के अरे त्यहाँबाट के अरे चाहिँ निवृत्ति हुँदाखेरि पेन्सन पाएको थिएनन्। त्यो आम्दानी स्रोत गर्दा मैले पारदर्शी गरेँ, मैले अपराध गरेँ। मेरो देशभरिमा काहीँ कुनै ब्याङ्कमा होला नि 60 सालदेखि, म भन्दिनँ म 69 सालमा चाहिँ भएको, 60 सालदेखि अहिलेसम्म कुनै ठाउँमा देश विदेश मेरो दाजुभाइ 3 पुस्ते, ससुराली 3 पुस्ते ब्याङ्कमा तपाईँहरू चेक गर्न सक्नुहुन्छ। आदरणीय बन्धुहरू, काहीँ के रहेछ भने लिएको दिएको भए त्यहाँ हुन्छ होला नि। पछि मैले 60 सालदेखि भनेको छु मेरो सम्पत्ति मैले मन्त्रालयमा गएर कर्पोरेट कहाँनिर गरेँ, किन दिन्छ ठेकेदारले 1.75 3 गुणा 5.50 दिएर, त्यसमा पनि त्यो लगानी भएको सम्पत्ति सबै समाज कल्याण परिषदलाई हुन्छ, फाइदै फाइदा छैन। 15 करोड 20 करोडको सम्पत्ति पनि स्वामित्व भयो, अहिले ती 1.75लाई 3 गुणा बढेर दिएको पनि फाइदा, घाटा कहाँ गरी? मनोरञ्जन स्थलमा हरेक ठाउँमा तपाईँ भन्नुहोस्, हरेक ठाउँमा तपाईँ साँगाको चाहिँ पार्क हेर्न जानुहोस् 700-800 रुपियाँ लिन्छ, अहिले धेरै मन्दिरमा जानु कति लिन्छ, त्यहाँ 40 रुपियाँ लिन्छ। तपाईँ अहिले गएर पनि चेक गर्नुहोस्, त्यहाँ बोर्ड लेखेको छ। त्यो संरचना सबै रविन्द्र गुरुङले बनाएका हुन्, त्यो सबै स्वामित्व अब 4 वर्षपछि समाज कल्याण परिषदलाई हुन्छ। अनि अख्तियारले लगत कट्टा गरेर निर्णयसहित फाइल मैले हजुरलाई दिएको छु, हेर्नु होला। त्यहाँ गर्ने कुनै पनि विषयमा भ्रष्टाचार ऐन नियम 35 मा के ल्याएको छ भने कुनै तामेलीमा लगत कट्टा गरेछ भने नयाँ प्रमाण भेट्नु पर्यो। अहिले नयाँ प्रमाण भेट्न के पैसा घटाएको छ, जमिन बढेको छ, समय बढेको छ, त्यही मान्छे त्यही अवस्था कुनै प्रमाण नभइकन एउटै आफ्नै संस्थाले लगत कट्टा गर्ने, फेरि मलाई पुरा गरेर राखेर राजनीति सिद्ध्याउनु ड्यामेज गर्नलाई चाहिँ मुद्दा चलाउने, विशेष अदालतले त्यसैलाई हुबहु मानेर हिँड्ने न्याय मैले पाउनुपर्छ पर्दैन। यी प्रमाणहरू तपाईँहरूसँग मैले सबै दिएको छु। मैले यो प्रमाणहरू यो नेपालको मूलिक सङ्ग्रह अङ्कमा दिएका।
अख्तियारले के भनेको छ अख्तियारले?
अख्तियारले म 69 जेठ 2 गते चाहिँ मन्त्री भएँ, त्यसपछि यो आयो, आइसकेपछि म 69 फागुन 30 गते पछि म आफ्नो सरकारबाट मन्त्रीबाट हटेँ। पटक पटक उजुरी परे, त्यो उजुरी परिसकेपछि 70 साल 4/22 गतेको निर्णय लगत कट्टा गरिएको छ। अब आइन्दा अब उपरान्त यस्तो नगर्नु भनेर त्यतिखेर अख्तियारले किन बदर गरेन? यो कोरोनामा किन यो गल्ती भयो भन्न सक्दैन?
यो अख्तियारले मुद्दा हालेको बेस चाहिँ मोहन रमण भट्टराईको आयोग हो। तपाईँले पहिलेको उजुरी भन्नुभयो होइन, मोहन रमण भट्टराईको आयोगले छानबिन समितिको रिपोर्टका आधारमा उसले त्यस पछाडि अनुसन्धान गरेको जस्तो लाग्छ। तपाईँले त्यस बेला बोलाएको थिएन आयोगले?
आयोगले हामीलाई
त्यो होइन, समाज कल्याण परिषदको लागि छानबिन गर्ने आयोग
होइन समाज कल्याण पछि पटक पटक उजुरी परेपछि सबै माइन्युट कागजपत्र सबै लग्यो
जाँचबुझ आयोग, जाँचबुझ ऐन 2026 अन्तर्गत बनाएको आयोगले चाहिँ तपाईँहरूमाथि यो मुद्दा दायर चाहिँ त्यो आयोगको आधारमा गरेको ल्याएको थियो।
होइन। त्यसैमा हजुरले भनेको कुरालाई मैले दोहोऱ्याएँ। भ्रष्टाचार नियम ऐनको 35 को दफामा के लेखेको छ भने एकचोटि तामेली लगत कट्टा गरिसकेको कुरा नयाँ तथा नयाँ प्रमाण तथ्य आधार नभेटाइकन मुद्दा दायर हुन सक्ने छैन भनेर भ्रष्टाचार ऐनमा 35 को दफा 3 मा लेखिएको छ। त्यहाँ हामी पछि गएपछि त्यो के ठेकदार चेन्ज भयो कि जग्गा चेन्ज भयो कि पैसा 5% 10% बढ्ने, 10% 15% बढ्ने भएको छ, तिनै ठेकदार त्यही जग्गा त्यही रेटमा 3 गुणा बढी दिएकोमा नयाँ प्रमाण उसले के भेटेर हामीलाई चाहिँ त्यसमा चाहिँ मुद्दा दायर गर्यो। कसैले हामीले के गरेका छौँ, कानुनी राय ल्याएका छौँ, प्रतिवेदन ल्याएका छौँ, त्यसपछि कार्य समिति राखेका छौँ, त्यसपछि फुल बोर्ड राखेका छौँ, फुल बोर्डमा 9वटा मन्त्रालयका छन्, त्यसपछि मन्त्री परिषदसम्म लगेको कुरा। यी जति पनि लामा बुचेदेखि लिएर टुकुचा बजार, खसी बजार,
मन्त्री परिषदले गरेको त तपाईँ पर्दै पर्नुहुन्न थियो, नीतिगत भनेर लग्गै आइहाल्थ्यो।
होइन, यी
मन्त्री स्तरीय मन्त्री परिषदले गरेको भए त त्यो छानबिन
मन्त्री परिषद स्तरले के भने मुख्य सचिव लीलामणि पौडेल र डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई योभन्दा अगाडि यसको त स्वास्थ्य यहाँनिर लेखिएको छ, यसमा मैले तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ के लेखिएको छ भने परिषद सबै काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ। परिषद अफिस उत्तराधिकारवाला एक स्वासित र सङ्गठित संस्था हुनेछ। परिषदले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोक्ता गर्न, बेचबिखन गर्न वा अन्य किसिमको व्यवस्था गर्न सक्नेछ। परिषदले व्यक्ति सरह आफ्नो नाउँबाट नालिस उजुर गर्न र परिषदले उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। परिषदको आफ्नै छुट्टै झन्डा छ। यो भनेको यसमा मैले त बनाएको, यो त संसदले बनाएको कानुनमा यसमा टेक्नुहोस् तपाईँ भनेर चाहिँ मन्त्री परिषदको लीलामणि पौडेलले आर्थिक प्रशासन नियमावलीले कार्य समितिले दिनु भनी छ। आर्थिक प्रशासन नियमावलीमा पनि प्रत्यक्ष त्यो 2050 आर्थिक नियमावली 62 को 4 मा टेकेको छ, कानुनी राय ल्याएको छ, प्रतिवेदन ल्याएको छ, फुल बोर्डमा राखिएको छ, मन्त्री परिषदमा लगिएको छ। कहाँ गलत हो?
त्यसमा चाहिँ यो सर्वोच्चबाट भएको जब हामीले धेरै कुरा गर्दाखेरि त कन्टेम्प पनि लाग्न सक्छ, त्यसमा चाहिँ म उ गर्दिनँ। तपाईँले मलाई मात्रै अन्याय भयो भन्ने कि अरू ठेकदारलाई अथवा रविन्द्र गुरुङ, टेकबहादुर गुरुङ अथवा सबैलाई अन्याय भयो?
होइन, म लगायत म उप समेत भनेको छु नि यहाँ। म अनि मैले पत्रकार सम्मेलन गरेँ र ठेकदार
कार्यकारी अधिकार त तपाईँसँग भएको तपाईँको आफ्नो म अन्याय भयो कि उनीहरूलाई पनि अन्याय भयो?
सबैलाई अन्याय भएको छ। यो म त त्यसको कार्यकारी के अरे चाहिँ म त्यहाँदेखिको चाहिँ के हुन्छ भनेदेखि समाज कल्याण परिषदमा अध्यक्षता गर्ने अध्यक्ष म हेड भएँ, म प्रमुख व्यक्ति भइसकेपछि म लगायत कार्य समिति ठेकदारलाई सबैलाई अन्याय परेको छ। यो तपाईँ दुनियाँमा कहीँ सुन्नु भएको छ? वारिसनामालाई मुद्दा लगाइएछ। वारिसनामा भने के? आजसम्म नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का कुनै देशमा वारिसनामालाई मुद्दा र बिगो लगाएको इतिहासमा छैन, कुनै कानुन छैन। तर टेकबहादुर वारिसनामा हुन्, उनका आफ्नो भाइ चाहिँ रविन्द्र गुरुङ हुन्, उनलाई लाग्ने स्वाभाविक हुन सक्ला, तर वारिसनामा लगाइएको कहीँ सुन्नु भएको छ? अनि तपाईँलाई त्यतिखेर कानुनी राय दिन मुद्दा लगाइयो। हरेक तर मन्त्रालयका स्थायी कर्मचारी सबै चाहिँ सहसचिवदेखि उपसचिवदेखि लिएर
राय भने कसलाई? वकिललाई? वकिललाई मुद्दा लगाएको?
सल्लाहकार, कानुनी सल्लाहकार
कानुनी सल्लाहकार कानुन लिएको नि हो, राय हो, ती राय दिनलाई पनि मुद्दा लागेको छ।
सफाइ, उनीहरूले त सफाइ पाइहाल्यो नि।
राय सफाइ पाए पनि मुद्दा त लगाएर ल्याए नि, कति प्रभाव गरिछ। अनि वारिसनामालाई नि मुद्दा लाग्छ संसारमा कहीँ कहीँ छ भने कानुन देखाइदिनुहोस् त मलाई। त्यहाँ पनि बिगोर चाहिँ मुद्दा लगाएको छ, कति पूर्व। किन? टेकबहादुर नेपाली काङ्ग्रेसको सांसद थिए।
अब सर्वोच्च जानुहुन्छ कि अब यसैलाई स्वीकारेर बस्नुहुन्छ?
सर्वोच्च जान त आम जनताले मलाई सहयोगीले दियो भने मसँग पैसै छैन, ब्याङ्क ब्यालेन्स छैन, एक धुर जग्गै छैन, अनि म कहाँबाट जानु त्यत्रो भने।
35 दिनभित्र फैसलाको 35 दिनभित्र तपाईँ जानुपर्छ होइन, पुनः पठाएको 35 दिनभित्र।
35 दिन पुनः पाठ आएको 35 दिनभित्रमा मैले जानुपर्छ। म सम्मानित अदालतमा म यो न्यायको लागि जान्छु, तर मसँग हुनु पऱ्यो नि, मसँग त केही पनि छैन। अब आम नेपाली जनताले तँलाई म धरोटी दिन कसैले अब जग्गा दिए, कसैले केही दिए, माया गरे, सहयोग गरे, राखिदिन्छु भने म जान्छु, जानुपर्छ। तर अब मसँग भएन भने मैले कहाँ ल्याउनु? त्यत्रो पैसाको बिगो मैले कहाँबाट तिरौँ, कहाँ धरोटी राखौँ, मसँग के छ र? सडकमा बसेको सुँगो मान्छे कहाँ के ल्याउनु? मेरो केही उपाय छैन। यदि नेपाली जनताले सबै बद्रीलाई यो चाहिँ ऊ भरेको छ भने सबैले सहयोग गरे म जाने हो, नत्र म कहाँबाट जाने?
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।